संसारभरि हामीलाई हेरेर बसिरहनुभएका मित्रहरू, हामी पोखराको घाटीछिन्ना स्थित बराङ गाउँमा छौँ। हामीले यहाँ आश्रम बनाएका छौँ, इको स्पिरिचुअलिटी, जसको प्र्याक्टिस हुन्छ, जहाँ इकोलोजीले नै, प्रकृति र पर्यावरणले नै तपाईलाई आध्यात्मिक चेतना जगाइरहेको हुन्छ। र विगत केही समयदेखि हामीले यो लकडाउनलाई मध्यनजर राखेर ध्यानको बारेमा कुरा गरिरहेका छौँ, मेडिटेसनको बारेमा कुरा गरिरहेका छौँ, किनकि मेडिटेसन मान्छेको सम्पूर्ण मानसिक र सामाजिक समस्याको एकमात्र जवाफ हो। पुनः एकपल्ट, मेडिटेटिभ मुड मान्छेको सम्पूर्ण सामाजिक समस्या र मानसिक समस्या यी सबैको एकमात्र जवाफ हो मेडिटेसन। त्यसकारण आजको विश्वमा दुनियाँभरका मान्छेहरू, चाहे धर्म कुनै किन नहोस्, सबैले मेडिटेसन प्रकारान्तरमा प्र्याक्टिस गरिरहेका छन्। तर मेडिटेसनको बारेमा एउटा गहिरो मिसअन्डरस्ट्यान्डिङ जुन हामीमा छ, त्यो मिसअन्डरस्ट्यान्डिङलाई नबुझेसम्म हामीले मेडिटेसनबाट लाभ लिन सक्दैनौँ। र दुनियाँभर लकडाउन भइरहेको कारणले गर्दा यो अवस्था मेडिटेसनको लागि सबभन्दा राम्रो समय पनि हो। पुनः एकपल्ट, यो लकडाउन भइरहेको कारणले यो मेडिटेसनको लागि सबभन्दा उपयुक्त समय हो। यो समय आउला नआउला भनिन्छ, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। किनकि यस्तो लकडाउन हाम्रो जिन्दगीभरिमा एकपल्ट देखेका छौँ र फेरि यस्तो लकडाउन आउँछ आउँदैन, नोबडी नोज। त बन्धुहरू, मूल कुरा मान्छेलाई सम्पूर्ण दुःखबाट मुक्ति दिने हो। केबाट रे? दुःखबाट। एउटा दुःख त हुन्छ भौतिक दुःख, खान नपाएर दुःख, त्यो मेडिटेसनले त्यहाँ सहयोग गर्दैन खासै। खान लाउन जुन बेसिक निड भनिन्छ त्यो पुरा भएन भने मान्छेलाई जुन दुःख हुन्छ त्यो दुःखलाई मेडिटेसनले केही पनि गर्दैन। त्यसको लागि तपाईँले कमाउनुपर्छ, त्यसको लागि तपाईँले परिश्रम गर्नुपर्छ, त्यसको लागि तपाईँले मेहनत गर्नुपर्छ। यसको कुनै विकल्पै हुँदैन। यो संसार र प्रकृतिकै नियम हो, किनकि प्रकृतिका सम्पूर्ण प्राणीहरूले पनि खाइरहेका हुन्छन्, तर त्यो खानको लागि उनीहरूको लागि पनि एक किसिमबाट घाँसबासको आवश्यकता हुन्छ र घाँसबासको लागि उनीहरूले मेहनत गरेको हुन्छ, परिश्रम गरेको हुन्छ। त्यो परिश्रम गरे त्यत्तिकै हासिल हुने कुरा भयो। तर सवाल मान्छेको छ, मान्छे घाँसबासले मात्रै बाँच्ने प्राणी होइन। घाँसबास कपास जस्ता कुरा पाइसकेपछि पनि उसको मानसिक समस्या र त्यसले देखाउने सामाजिक समस्या र त्यसपछिका राजनैतिक समस्या, धार्मिक समस्या, सम्पूर्ण किसिमका समस्याहरूले उसलाई 24 घण्टा जन्मेदेखि नमरेसम्म गाँजिरहने प्राणी हो। यस कारणले गर्दा हामीले भौतिक समस्याबाट भन्दा पनि मानसिक समस्याबाट, सामाजिक समस्याबाट आफूलाई जोगाउनु पर्ने हुन्छ र त्यसको कुनै विकल्प हुँदैन, त्यो मेडिटेसन मात्रै हो। र मेडिटेसनकै सन्दर्भमा अलिकति बुझ्नुपर्ने ज्ञानका कुराहरू अलिकति मैले भन्नुपर्दा पुनः एकपल्ट विचार गरौँ कि हाम्रो दुःख उत्पत्ति हुने, हामीलाई दुःख उत्पत्ति गर्ने एउटा विचारबाट उत्पत्ति हुन्छ र अर्को पाँचवटा ज्ञानेन्द्रियले दुःख उत्पत्ति गराइदिन्छ। जस्तै मैले राम्रो चिजलाई हेरेँ, हेर्न साथ कि मैले त्यसलाई छी, त्यो मलाई चाहिँदैन भनेर त्यसलाई घृणा गर्छु र घृणा गर्दा मलाई सजिलो त हुँदैन, यसरी मलाई दुःख भइहाल्छ र त्यसबाट म जिन्दगीभर भाग्न खोज्छु। र अर्को कुरा, मैले कुनै चिजलाई मन पराएँ, त्यो मन पराउन साथ म त्यसको पछि लागिहाल्छु। याद राख्नुहोस्, कुनै चिजलाई मैले मन पराएँ, मैले आँखाले देखेको कुरा या सुनेको कुरा या सुँघेको कुरा या छोएको कुरा या चाखेको कुरा मलाई मन पर्यो, पाँचवटा इन्द्रियले देखाएको कुरा, त्यसपछि म त्यसको पछि लाग्छु। त्यो पछि लाग्दा म सुखी हुन्न, किन भन्नाले त्यो नपाउँदा त मलाई दुःख भइ नै हाल्ने भयो।
र पाइसकेपछि पनि मैले फेरि अर्को चिज खोज्न थाल्छु र यसरी म एउटा चक्रव्यूहभित्र फस्छु। मैले खोजेका कुरा प्राप्त भए पनि म दुखी, नभए पनि म दुखी। त्यस्तै मनले एउटा विचार गर्छ, पोजिटिभ विचार, नेगेटिभ विचार। नेगेटिभ विचारले त दुःख भयङ्कर दिने नै भयो। अब पोजिटिभ विचार पनि त्यसको पछि पछि लाग्दै लाग्दै त्यो फुलफिल भयो त म एकछिनको लागि खुसी हुने हो, फुलफिल भएन भने फेरि मलाई दुखी बनाउँछ। त्यसकारण पोजिटिभ विचार पनि भौतिक जगतमा सांसारिक उपलब्धिको लागि मात्रै काम लाग्छ र पोजिटिभ विचारले पनि अन्ततः अन्तिम समयमा हामीलाई सुख दिँदैन, याद राख्नुहोस्। त्यसको लागि चाहिने त के हो त भन्नाले मेडिटेटिभ मुड नै हो, जो पोजिटिभ विचार नेगेटिभ विचार दुवैबाट पर छ। यही सन्दर्भमा अब मेडिटेटिभ मुड भनेको यो highest meditational stage, meditative stage, highest सबभन्दा उच्चतम ध्यानको चाहिँ अवस्थामा के हुन्छ त भन्नाले त्यहाँ गर्ने कुरा केही पनि हुँदैन, मात्र मनलाई हेर्ने हो। मनलाई कि मनले कुन बेला कस्तो विचार निर्माण गर्छ त्यसलाई बुझ्ने हो र त्यो विचार जुन निर्माण हुन्छ पोजिटिभ या नेगेटिभ, त्यो विचारमाथि भरोसा नगर्नु। Simple simple simple. मलाई विचार निर्माण भयो, नेगेटिभ विचार आयो, त्यो नेगेटिभ विचार आउन साथ मैले त्यसलाई फलो नगर्नु, मात्र बुझ्नु नेगेटिभ विचार आयो त्यो आफै जान्छ। अब पोजिटिभ विचार आउँदा त्यसको पछि लाग्न मन लाग्छ, त्यसमाथि कुरा थप्न मन लाग्छ, त्यसमाथि कथा बनाउनु, कथा बुन्न मन लाग्छ, हो त्यो पनि नगर्नु, किनकि यो दुवैले मलाई लग्ने दुःखतिरै हो। नेगेटिभ विचारले पहिल्यै दुःख ल्याउँछ, पोजिटिभ विचारले त्यसलाई पछ्याउँदै जाँदा त्यो पुरा हुँदाखेरि पनि अन्ततः मेरो लोभ बढिहाल्छ, म फेरि अर्को चिज खोजिहाल्छु, त्यसकारण म दुखी हुन्छु त्यसबाट पनि। त्यसैले सबभन्दा बुझ्नुपर्ने कुरा मेडिटेटिभ मुड भनेको के त भन्नाले यो मुडमा आइरहेको हुन्छ विचार, गइरहेको हुन्छ विचार, पोजिटिभ होस् नेगेटिभ होस्, हो त्यो जम्मै विचारले अन्ततः मलाई मानसिक समस्यामा जकड्ने हो, दुःखबाट मलाई मुक्ति दिँदैन भनेर बुझेर त्यसलाई हेरेर बस्नु हो। आउँछ जान्छ, आउँछ जान्छ, जब मेरो मन खाली हुन्छ, हो यो मन खाली हुनु भनेकै आत्म साक्षात्कार हो। त्यही हो पतञ्जलिले भन्नुभएको योगस चित्त वृत्ति निरोध। अब वृत्ति भनेको वृत्त शब्दबाट बनेको छ, यसरी घुम्छ, चित्तवृत्ति यसरी घुमिरहेको हुन्छ, एउटै कुरा दोहोरिरहन्छ। वैज्ञानिकहरूले भनेका छन् 95% विचार हामीले पुरानै विचार गर्ने गर्छौँ। हरेक मान्छेले हरेक दिन उठ्दा 95वटा विचार उसको पुरानै विचार आउँछन्, 5वटा अरूबाट सुनेका नयाँ विचार आउँदो होला, तर 95% उनको विचार पुरानै हुन्छ। यो हो चित्तवृत्ति। अनि यो चित्तवृत्तिले उसलाई जहिले पनि फसाइराखेको हुन्छ, जहिले पनि दुखी बनाइरहेको हुन्छ, जहिले पनि पुरानै जिन्दगीमा उसलाई सडाइराखेको हुन्छ। त्यसकारण यो चित्तवृत्तिबाट बाहिर आउनको लागि अब वृत्तबाट घुम्ने विचार होइन, पोथी विचार जो आउँछ जान्छ आउँछ जान्छ, यो वृत्त होइन, यो सरल रेखामा आउने विचारलाई बुझ्ने हो। सरल रेखा, स्ट्रेट लाइन, त्यो विचार आउँछ जान्छ, विचार आउँछ, त्यसको अनन्त हुन्छ। तर घुम्यो भने त्यो त्यहीँ केन्द्रित रहन्छ। त्यसकारण एक्टिभ विचार जुन आउँछ त्यसलाई फलो नगरिकन बस्ने हो। अनि त्यो फलो नगर्नासाथ विचार एक्टिभ प्यासिभ मात्रै हुन्छ र त्यो प्यासिभ विचार आउँछ जान्छ, त्यसपछि खालीपन, त्यो खालीपनमा आत्मसाक्षात्कार, म को हुँ भनेर बल्ल चिनिन्छ। मान्छेले सोध्छन् नि के हो जिन्दगी भनेर, यो जिन्दगी विचारले जवाफ दिँदैन। के हो जिन्दगी भन्ने प्रश्न यदि तपाईँको हो भने जब हामी खाली हुन्छौँ हो त्यही बेला जिन्दगी प्रकट हुन्छ। याद राख्नुहोस्, जब खाली हुन्छौँ त्यही बेला जिन्दगी प्रकट हुन्छ। र अस्तित्वमा सबभन्दा महत्त्वपूर्ण कुरा वस्तु होइन, अस्तित्वमा सबभन्दा महत्त्वपूर्ण कुरा वस्तु होइन, संसारमा सबभन्दा महत्त्वपूर्ण कुरा, ब्रह्माण्डमा सबभन्दा महत्त्वपूर्ण कुरा वस्तु होइन, शून्यता हो, एम्प्टिनेस हो। अब यसको उदाहरण चाहियो भने सुन्नुहोला, जस्तै तपाईँले चाहिँ कोठा बनाउनुहुन्छ, घर बनाउनुहुन्छ, घरमा कोठा बनाउनुहुन्छ, कोठा भनेर के बनाउनुहुन्छ कि चारैतिर पर्खाल लाउनुहुन्छ र त्यसपछि त्यो पर्खालले, त्यो भित्ताले एउटा स्पेसलाई, एउटा खाली ठाउँलाई घेर्छ, खाली ठाउँलाई। अनि त्यही खाली ठाउँ जति ठुलो हुन्छ त्यति बढी तपाईँलाई फाइदा हुन्छ त्यो कोठाबाट। याद राख्नुहोस्, खाली ठाउँ जति ठुलो भाडामा दियो भने त्यति बढी चाहिँ पैसा आउँछ। अब बुझ्नुहोस्, त्यो भाडा बढी उठ्नु भनेको हो त्यो चारैतिरको पर्खाल या चाहिँ भित्ताले को लागि पैसा तिर्छ कि खाली ठाउँको लागि पैसा तिर्छ? काम भित्ताबाट आउँछ कि खाली ठाउँबाट आउँछ। भित्ता त नभए पनि मान्छे बसिरहेको हुन्छ, सारा प्राणीहरू भित्ता नभएको ठाउँमा बसिरहेको हुन्छ, उसलाई भित्ता चाहिँदैन, बास त उसले बनाइहाल्छ। तर मान्छेले भित्ता बनाएर कोठा बनाउँछ, तर भाडा तपाईँको जुन उठ्छ नि अथवा काम जुन आउँछ नि, त्यो भित्तासँग काम लिँदैनौँ क्या, हामी खाली ठाउँबाट काम लिन्छौँ। खाली ठाउँ जति ठुलो, स्पेस जति ठुलो, त्यति भाडा दियो भने पैसा बढी, काम लियो भने काम बढी हुन्छ। त्यसकारण जसरी ठुलो घरले ठुलो पैसा ल्याउँछ, त्यस्तै ठुलो मन भनेको ठुलो खाली ठाउँ हो। यही खाली ठाउँ जति बढ्दै जान्छ त्यति तपाईँ सम्पूर्ण दुःखबाट, सामाजिक होस् या मानसिक होस् या राजनैतिक होस्, कुनै पनि दुःखबाट मुक्त हुने अवसर पाइन्छ। अतः बन्धुहरू, यो खाली ठाउँसम्म पुग्नु नै मेडिटेसन।